So hey and welcome. आज हामी कुरा गर्न जाँदैछौँ किताबको बारेमा। Not about this book, I am talking about history of books. So यो किताब अहिलेको रूपमा कहाँबाट आयो त? Let's talk about this. So किताबको हिस्ट्री जान्छ लगभग लगभग 6000, 6000 वर्ष पहिले, जब सुमेरियन्सहरूले मोइस्ट क्ले अर्थात् चिम्टा माटोमा लाई यसमा लेटरहरू कार्भ गर्थे र त्यसलाई अब लेटरहरू कार्भ गरेर मात्र हुँदैन, त्यसलाई यसो नाशवान हुनबाट अथवा डिस्ट्रोय नाश हुनबाट जोगाउनको लागि केही त चाहियो। सो they will उनीहरूले कि त सनड्राई अर्थात् घाममा सुकाउँथे कि त त्यसलाई बेक गरिदिन्थ्यो, अर्थात् ओभनमा एउटा चुलोमा लगेर त्यसलाई पकाउँथे। सो त्यस पछाडि त्यो चल्दै गयो चल्दै गयो एन्ड 2400 बिसीतिर एन्सियन्ट इजिप्सियनहरूले पेपरस भन्ने एउटा किसिमको पेपर जस्तै, जुनबाट पेपर अभियसली त्योबाट पेपर वर्ड बनेको हो, त्यो पेपरसको स्क्रोल्सहरू बनाउँथ्यो। स्क्रोल्स भन्न खोज्या त्यो प्रायः जसोले यो यस्तो खाले भन्न खोज्या, यहाँ सम्झ यो रोल खालेबाट यस्तो यस्तोवाला बनाउँथे, जुन चाहिँ लामो हुन्थ्यो, हेभी हुन्थ्यो र मजाले फाटिन्थ्यो। त्यस पछाडि एन्सियन्ट रोमन्स, रोमले यो टेक्नोलोजीको बारेमा थाहा पायो र यसलाई मोडिफाई गर्यो यस्तो बुकको फर्ममा, जहाँ चाहिँ पेपरसले होइन, अनट्यान्ड स्किन अर्थात् छालाले बनेको हुन्थ्यो, कागजको ठाउँमा छाला, जुन चाहिँ जुनसुकै जनावरको हुनसक्थ्यो। एन्ड उनीहरूले यसलाई यस्तो नोटबुकको फर्ममा लिएर आए र वुड काठले त्यसलाई कभर गरे। र त्यस पछाडि फर्स्ट सेन्चुरी एडीतिर फेक सामानले रियल सामान अर्थात् चाइनाले इन्भेन्ट गर्यो the greatest revolution of all time, जसले यो होल हिस्ट्री चेन्ज गरिदिनु वाला थियो। That's paper. Paper was kind plant फाइबर्सहरूले बन्थ्यो, जसलाई पकाउन धेरै टाइम लाग्थ्यो। त्यस पछाडि 618देखि 907 एडीतिर, एक्ज्याक्ट डेट कसैलाई थाहा छैन, तर डेट कसैलाई थाहा छ भने 618देखि 907 एडीसम्मको बिचको टाइम पिरियडमा प्रिन्टेड बुकहरू छापिन थालियो। अर्थात् यो अहिले जुन रूपमा हामीले हेर्दै आएका छौँ, यो यस्तोवाला रूपमा आउन थाल्यो। टाइप फर्ममा थिएन, यो प्रिन्टेड फर्ममा थियो, but that's type form print गर्न थालियो। त्यस पछाडि वुड ब्लक प्रिन्टिङ मेथड भनेको अहिलेको स्ट्याम्प मेथड, जस्तो कि यो कार्यालयहरूमा आउँछ छाप स्ट्याम्पहरूले, स्ट्याम्प मेथड जस्तै खाले एउटा पेपरमा प्रिन्टिङ मेथड थियो। एन्ड then Chinese 1041देखि 1048 एडीसम्मको बिचको टाइम पिरियडमा एकजना चाइनिज इन्भेन्टर बी सेङले मुभेबल स्टाइल अफ प्रिन्टिङ, जसमा चाहिँ प्रिमेड क्यारेक्टर हुन्थ्यो, अर्थात् पहिलेको जस्तो त्यहाँ क्यारेक्टर खोपेर गर्नु हुँदैन थियो, प्रिमेड हुन्थ्यो र जुन चाहिँ इजिली क्ले अर्थात् माटोले बनाएको हुन्थ्यो। त्यसबाट सिधा fast forward to 15th century, जहाँ चाहिँ जोहन्स ग्युटेनबर्गले, जसले प्रिन्टिङ प्रेसको आविष्कार गरे, अर्थात् जुन प्रेस हामीले देखाएको थियौँ त्यसको प्राचीन फर्म, त्यसको पहिलो फर्म जोहान्स ग्युटेनबर्गले बनाएका थिए र जसले चाहिँ बुकहरूको मास प्रोडक्सन गर्न हेल्प गर्यो र जसले गर्दाखेरि बुक प्रोडक्सन मास भयो र जेनरल पब्लिककोमा पनि एक्सेसेबल भयो। र त्यस पछाडि 1884 एडीतिर टाइपराइटरको इन्भेन्सन भयो, जसले टाइपिङ पनि टाइप गर्न अर्थात् अहिलेको फर्ममा बुक आउनु भनेको यो 1884सम्मको अवधिमा अहिलेको बुक जतिको टाइम यस्तो यस्तो खाले बुक 1884सम्म आइसकेको थियो। एन्ड then अहिलेको समयमा डिजिटल बुक, ई बुक्स सबैलाई थाहा छ, ई बुकहरूको प्रचलन आएको छ, जसले चाहिँ धेरैवटा किताबहरू हजार लगभग लगभग 500देखि 1000वटा किताब एउटै डिभाइसमा एक्सेसिबल हुन्छ, जसले इन्भाइरोमेन्ट पल्युसन हुन दिँदैन र त्यसले गर्दाखेरि एक्सेसिबल पनि हुन्छ। So that's much for today.